हेलो नमस्ते सबैजनालाई, गुड इभिनिङ। साँझको चाहिँ 6 बज्न लागेको छ। हिजो मलाई मेरो एकजना एकदमै माया गर्ने शुभचिन्तक, मेरो भलै चाहने, मलाई सल्लाह सुझाव दिइराख्ने, मलाई सपोर्ट गर्ने एकजना दिदीले फोन गर्नुभयो। उहाँ र मेरो भेट चाहिँ भएको छैन, मलाई लाग्छ उहाँ मेरो दिदी नै हुनुहुन्छ, 1-2 वर्षले भए पनि होइन। त्यही भएको भएर अनि उहाँले मलाई म जसरी पनि तपाईँको दिदी भनिसकेपछि मैले भनेको पनि केही कुरा सुन्नु मान्नु भनेर चाहिँ उहाँले फोन गर्नुभयो। दिदीको चाहिँ के हो भने दिदीले सपोर्ट गर्दाखेरि अरू उहाँका आफन्त चिनेकाहरूले पनि किन उसको त्यसको बारेमा बोले कि त्यो यस्ती त्यस्ती भनेर चाहिँ मलाई गाली गरे अरे होइन उहाँलाई पनि। अनि उहाँले चाहिँ तपाईँले पब्लिकमा चाहिँ माफी माग्नु, यस्तो यस्तो तपाईँले पहिला भनेका कुरा भन्नुभयो कि के कुरा भनेको, मैले कुनै बेला एउटा इन्टरभ्यूमा चाहिँ दलितसँग पनि बिहा गर्न सक्छु अनि मेरो बोयफ्रेन्ड छ भनेको थिएँ होइन, भनेको रहेछु। अब इन्टरभ्यू दिए, मेरो बुटिक चाहिँ बानेश्वरमा थियो, त्यहाँ चाहिँ युट्युबरहरू भाइ बहिनीहरू थुप्रै, म त्यतिखेर बिजी नै हुँदाखेरि पनि 2-3 घन्टा वेट गरेर इन्टरभ्यू लिएरै जाने। कति दिन अगाडिदेखि इन्टरभ्यू नदिन्न भन्दाखेरि पनि ठाउँ देखिसकेपछि आएर कुद्ने, इन्टरभ्यू लिएरै जाने होइन। अब कोही कोही अब आफू व्यस्त हुन्थ्यो, जे सोधे पनि फ्याटा फ्याटा जवाफ दिने, त्यो धेरै धेरै सोच विचार केही पनि गरिएन कि भर्खर भर्खर पिँजडाबाट फुत्किएको, अब त्यसरी इन्टरभ्यूहरू लिइराख्न अब सबै कुरा सकिए जस्तो होइन। के भन्ने के भन्ने, उनीहरूले जस्तो क्वेसन सोध्छन् त्यसको जवाफ त दिनु पर्यो नि। डिभोर्स हुने बित्तिकै, अब डिभोर्स हुने बित्तिकै रोना धोना भएर डिप्रेसनमा गएर होइन सडकमै आएर है सुसाइड गर्नुपर्ने स्थिति हुनुपर्ने थियो, घरबार विहीन भएर। तर मैले चाहिँ सुसाइड पनि गरिनँ अनि एकदमै खुलेर हाँसेँ बोलेँ होइन। त्यो भएको भएर नेपाली समाजलाई पच्दैन नि त, त्यही भएको भएर मलाई लखेटिरहेका जथाभावी मन परी बोलिरहेका हुन् होइन। अनि त्यो इन्टरभ्यूमा चाहिँ मैले के भनेको थिएँ भने अब भर्खर डिभोर्स भयो फेरि बिहा गर्ने सोच छ कि छैन यस्तै भने क्या होइन। डिभोर्स गरेपछि लोग्ने मान्छेले बिहा गर्छन् भने महिलाले पनि गर्न हुँदैन भन्ने त छैन नि त। क्वेसन गरे उनीहरूले क्वेसन गरिसके युट्युबर पत्रकारले नै भनौँ न, यो क्वेसन गरे बिहा गर्नुहुन्छ फेरि बिहा गर्नुहुन्छ कि गर्नुहुन्न भन्दाखेरि चाहिँ अब बिहा गर्दै गरिनँ पनि भन्न गर्छु पनि भन्न सकिँदैन, गर्दिनँ पनि भन्न सकिँदैन। अनि गऱ्यो भने कस्तोसँग बिहा गर्नुहुन्छ भन्दाखेरि अब बाहुनसँग त गरेर अगाइरहने डिभोर्स भएको जुनसुकै जात थरको हुनसक्छ, मङ्गोलियन पनि हुनसक्छ, अनि दलित पनि हुनसक्छ होइन। बरु समाज परिवर्तनको लागि समाजमा देखाउनको अलिकति चेन्जेसको लागि चाहिँ दलितसँग पनि गर्न सकिन्छ गऱ्यो भने भन्ने एउटा। अनि अर्को कसैले सोध्यो होला बोयफ्रेन्ड छ भन्दा त्यतिखेर मलाई प्रपोज गर्ने, पसलमा आएर प्रपोज गर्ने, मेसेन्जरमा प्रपोज गर्ने थुप्रै थिए क्या। अनि लोग्ने मान्छेहरू भर्खर भर्खर डिभोर्स भएका, अनि आफ्ना सानो साना छोराछोरीहरू, लोग्ने मान्छे सानो साना छोराछोरीहरू आफैले राखेका होइन, होस्टेलमा पढाइरहेका। यहाँ बाहिर देखिँदा धेरै जस्तोले चाहिँ लोक आमासँगै जान्छन् छोराछोरी भनिन्छ, तर होइन, भित्र बाउसँग पनि बसेका हुन्छन्। अनि भर्खरै हुर्किँदै गरेका हेर्नु, 5-6 वर्षका, 6-7 वर्षका दुईटा छोराछोरी, एउटा चाहिँ एकजनाको चाहिँ आर्मी हुनुहुन्थ्यो, उहाँका छोराछोरीहरू 3-4 वर्षका, 4-5 वर्षका दुईटा छोरा र छोरी उहाँले होस्टेलमा राख्नुभएको, श्रीमती चाहिँ जागिरै छुट्टै डिभोर्स गरेर बसेको। उहाँले पनि मलाई प्रपोज गर्नुभएको थियो होइन। मैले यसो सोचेँ, अब आफ्नै यत्र यत्र छोराछोरी हुर्काएर यत्रो बनाइसकेर बल्ल बल्ल फ्रिडम लाइफ छ, बिहा गरेर अर्काका छोराछोरी स्याहार को बस्छ, मलाई पापै लाग्छ, फेरि म सहन पनि सक्दिनँ होइन। अब त्यो गर्ने कुरो भएन। अनि त्यस्ता प्रस्तावहरू एकदमै धेरै आउँथ्यो क्या, मलाई त वाक्कै लाग्थ्यो होइन, प्रस्ताव यति धेरै अझै पनि आउँछन्, एकदमै धेरै नै आउने क्या त्यो बेला सुरु सुरुमा। अनि मैले चाहिँ अनि अब त्यही, अनि अब मान्छे दिक्क लागिसकेपछि अनि बोयफ्रेन्ड छ भनिदिएको रहेछु एउटा इन्टरभ्यूमा। हो त्यो कुरा कसैलाई पचेन अरे, मान्छे समाज नेपाली समाजलाई पचेन अरे, एकदम ठुलो इस्यु भयो। अनि त्यो इन्टरभ्यू अहिले मैले जस्तो राम्रो जे जे गरे पनि त्यो कुरा सुनेर उनीहरूलाई मन परेन अरे, अनि उनीहरू त्यो कुरा बिर्सिनै सकेनन्। अब तपाईँहरू कस्तो त्यति सामान्य कुरा बिर्सिन नसक्नु भएको, न तपाईँको लोग्ने, न तपाईँको घर परिवार, न आफ्नो, न केही, न देशको प्रधानमन्त्री, न केही न केही, त्यति सामान्य कुरा कस्तो बिर्सिन नसक्नु भएको होइन। बोयफ्रेन्डले चाहिँ तपाईँलाई चाहिँ फिजिकल रिलेसन राखेर धोका दिए जस्तो गरी बिर्सिनै सक्नु भएन। त्यत्रो ठुलो गल्ती के, मैले भनिसकेँ पहिला पनि, मलाई कुनै पनि कुराको रिग्रेट छैन, कुनै पनि कुराको पश्चाताप छैन। मैले त्यति बिहा गर्न पनि सकिन्छ के, दलित भनेको मान्छे होइन, मैले दलितसँग बिहा गर्छु भने अरे ओहो, उपाध्याय बाहुनसँग डिभोर्स गरेर मैले दलित गर्छु त पनि भनेको होइन, गर्न सकिन्छ, मैले दलितसँग बिहा गर्छु। एक त मलाई यो दलित भन्ने शब्द राम्रो लाग्दैन, त्यो हेपेर भनेको शब्द किन भन्नु पर्यो दलित सलित होइन, त्यो भनेर उनीहरूलाई त्यो ठुलो कुरा भयो कि होइन। अनि दमाई कामीसँग बिहा गर्छु भनेर भनेको भन्ने ठाने भनेर होला नि, बाहुनहरूको इगोमा हर्ट भयो। अनि त्यो कुरा उनीहरूलाई मन परेन। अनि रुँदै डिप्रेसनमा गएर मर्ने स्थिति हुनुपर्ने, ल बोयफ्रेन्ड छ भने रे मैले होइन, त्यो एकदमै ठुलो इस्यु अरे।
तर मलाई कहिले पनि मलाई रिग्रेट हुँदैन कि त्यो कुन सिचुएसनमा कस्तो बेलामा हैन किन बोलियो, त्यो त्यति बेला बोले सक्यो। तपाईँहरूको दिमागबाट हट्दै हट्दैन, तपाईँहरूको दिमागबाट निकाल्नै सक्नुहुन्न भने त्यो मेरो फल्ट होइन, तपाईँहरूको फल्ट हो। म त यसो पास्टमा त जाँदै जान्न होइन, पास्टलाई बिर्सिने हो, प्रेजेन्टमा रमाउने, प्रेजेन्टलाई राम्रो गरिसकेपछि भविष्य राम्रो हुन्छ भन्ने मान्यता राख्ने मान्छे हो। र तपाईँहरू चाहिँ त्यही मेरो 8 वर्ष अगाडिको, अनि त्यो 8 वर्ष अगाडि डिभोर्स हुनुभन्दा अगाडिका पनि हेर्नु त त्यसो भए तपाईँहरूले मैले त्यति चाहिँ कुराहरूलाई तपाईँलाई त्यस्तो ठुलो इस्यु लाग्यो भने त्योभन्दा अगाडिका नि हेर्नु। मैले छोराछोरीलाई 20 वर्ष र 14 वर्षको बनाएको, छोराछोरीको बाउलाई त्यत्रो वर्ष साथ दिएको, केही नभएको मान्छेलाई त्यो पनि हेर्नु न। अनि मैले कुनै बेला कुनै सिचुएसनमा कुनै उसमा चाहिँ एउटा अन्तर्वार्ता दिने क्रममा पत्रकारले युट्युबरले सोधेका प्रश्नको जवाब दिने क्रममा त्यति बोल्यो भने एकदम ठुलो कुरा भयो। रवि लामिछानेले हेर्नु कतिवटा बिहा गरे, कतिवटा धोका दिए, कतिवटा के गरे, अरू अरू पोलिटिसियन हेर्नु कति कतिले के के गरे, त्यो चाहिँ केही पनि इस्यु भएन। स्वयं मैले छोडेको मान्छेले बिहा गर्यो होइन, अनि त्यो महिलाले पनि अर्को छोडेर आएर उसँग गएर केही ठुलो कुरो भएन। उनीहरूले बोलेनन्, गरेर देखाए, ठुलो कुरा भयो। उनीहरूले बोलेनन्, गरेर देखाए, त्यो चाहिँ केही पनि भएन। मैले बोलेँ, गरेर देखाइनँ होइन, गरेर देखाइनँ नि त मैले होइन। मैले चाहिँ अब बिहा पनि गरिनँ, दलितसँग गर्छु भनेको गरिनँ पनि, अनि बोयफ्रेन्ड छ भनेको बोयफ्रेन्ड पनि देखाइनँ। त्यो भएको भएर उनीहरूले बोलेनन्, गरेर देखाए, मैले बोलेँ, गरेर देखाइनन्। मेरो गल्ती यति नै हो। र मैले बोलेका, मैले गरेका, मैले मेरा कुनै पनि कुराहरूमा कहिले पनि पश्चाताप, रिग्रेट हुने छैन। जुन बेला जस्तो सुकी जस्तो सिचुएसन आयो त्यस्तै सिचुएसनलाई मैले ह्यान्डल गर्ने कोसिस गरेको हुँ। मनपर्छ भने साथ सपोर्ट गर्नुहोस्, मन नपर्नेहरूले केही पनि फरक पर्दैन मलाई। हेर्नु, बुझ्नुभएकै हुन्छ होइन। अनि उहाँ दिदीले चाहिँ विदेशबाट पनि त्यस्ता मान्छेको बारेमा किन सपोर्ट गरेको भनेर मलाई गाली गरे भन्नुहुन्थ्यो कि दिदी त पोजिटिभ हो एकदमै, मैले मलाई सपोर्ट गर्छ, माया गर्छ। तर ती मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको आफ्नो दृष्टिकोण हो, तपाईँको दिमागमा गिदीमा कति सोच्न सक्नुहुन्छ, कति तपाईँको दिमागले क्याच गर्छ त्यसमा डिपेन्ड गर्छ। मलाई त सुरुदेखि नै विदेशबाट सपोर्ट गरिरहनु भएको छ त, अहिले पनि मेरो सामानहरू विदेशै जान्छन्, फेरि राम्रै भनिरहनु हुन्छ, मसँग कुरा गर्दा राम्रै गरिरहनु भएको छ, सपोर्टै गरिरहनु भएको हुन्छ, के फरक पर्छ? र सबैले मलाई मन पराउनु पर्छ भन्ने छैन के, सबैले मलाई मन पराउनु पर्छ भन्ने छैन। ऊ मेरै त छोराछोरीले मलाई मन नपराएर बाउलाई मन परायो भने तपाईँहरू पब्लिकले मलाई मन पराउनु पर्छ भन्ने छैन कि म न देशको राष्ट्रपति, न प्रधानमन्त्री, न केही न केही, बिचारा म एउटा सामान्य महिला, सामान्य आमा, जीविकोपार्जन गरेर खान चाहिरहेको छु, बाँच्न, नेपाली समाजलाई बाँचेर लड्न होइन, जिउँदो भएर डटेर मरिसकेपछि त सकियो होइन, जिउँदै रहेर चाहिँ संसार देखिन्छ भनेर बाँच्न सिकाइरहेको छु। मेरो पछि किन लाग्नुहुन्छ? मैले मेरा हरेक एक एक शब्दले तपाईँलाई किन पिन्च पर्ने, किन टाउको दुख्ने? जे बोले त्यति बेला सक्यो। सिचुएसन के हो त्यसलाई चाहिँ कसरी लिनुहुन्छ भन्ने तपाईँले मलाई ल फलानु बेलामा यो बोली भनेर नराम्रो भन्दै गर्दा तपाईँ कति राम्रो हुनुहुन्छ? न तपाईँको म सौता, न तपाईँको बुहारी, न तपाईँको कोही कोही तपाईँको टाउको दुखाइको विषय मन पर्दैन भने हेर्दैन भने ठिकै हो, तर चाहिँ तपाईँले त्यो मन पर्दैन, त्यो आइमी मलाई मन पर्दैन भनेर अर्कालाई पनि मेरो बारे मलाई नराम्रो भन्ने बोल्न नदिने, सपोर्ट गर्न नदिने, नदिँदै गर्दाखेरि तपाईँ कस्तो कुन हैसियतको मान्छे तपाईँ? के आफूलाई गतिर ठान्नुहुन्छ, राम्रो ठान्नुहुन्छ? म त यस्ता मान्छेलाई त यस्ता मान्छे त मेरा वरिपरि पनि नरहनु। र मैले यति भन्दै गर्दाखेरि म फेरि पनि भन्छु, मैले जुनसुकै बेला जे बोले जे गरे मलाई कुनै कुराको पश्चाताप छैन, पछुतो छैन, रिग्रेट छैन। र जो पनि महिलाहरू अझै पनि मेरो प्रिन्सको पछि लागिरहनु भएको छ, तपाईँहरूको दृष्टिकोणमा ऊ एउटा केटा होला, तन्देरी होला, ऊ मेरो बोयफ्रेन्ड होला, तर मेरो लागि ऊ चाहिँ मेरो जीवनदाता हो, मेरो सहकर्मी हो, सहयात्री हो। उसले मलाई हरेक, उसले मैले हरेक जानेका काम, हरेक कामहरू उसले मलाई काम गर्छ, सपोर्ट गर्छ, सबै कामहरू गर्छ उसले जे जे गरे पनि। तपाईँहरूको लागि मैले बिजनेसका लागि बनाएको भिडियो, लुगा ड्रेसअप सुट गर्दाखेरि बिजनेसको लागि बनाएको भिडियो, अनि खानेकुरा बनाउँदाखेरि बनाएको भिडियो त्यो प्रिन्ससँग हुन्छ होइन। र त्यसमा पनि उनीहरूको एकदम ठुलो चाहिँ टाउको दुखाइरहेछ। तपाईँहरूले टाउको दुखाउनु पर्ने केही छ? मतलब बिजनेसको लागि आफ्नो बिजनेस आफूले प्रमोसन गर्नलाई मैले प्रिन्सलाई लिन पाउँदिनँ। हिरो हिरोइनहरूले हिरो एउटासँग बिहा गरेर हुन्छ, अर्कोसँग काम गर्छन् कि गर्दैनन्? गर्छन् कि गर्दैनन्? सुटिङ गर्न पाइँदैन, सुटिङ गर्न पाइँदैन। सँगै अब प्रिन्स र मैले एउटा गीत निकाल्दैछौँ, अब तपाईँहरूको लागि लुकेर बस्नुपर्ने, अब प्रिन्स र मैले तपाईँहरूको लागि लुकेर बस्नुपर्ने, उसले र मैले गाउने गीतमा हामीले भिडियो निकाल्न नपाउने, तपाईँहरूको लागि लुकेर बस्नुपर्ने, डराउनु पर्ने। कसको बाबु के खाइदिएको छ र डराउनलाई? चोरेको छ कि लुटेको छ कि के गरेको छ कि? तपाईँ कस्तो हुनुहुन्छ कि सृष्टि अनुसारको दृष्टि क्या, बुझ्नु भने जस्तो हुनुहुन्छ त्यस्तै देख्नुहुन्छ। आफू सही भए सही देख्नुहुन्छ, गलत भए गलत देख्नुहुन्छ। नमस्ते।
हेलो डियर आइमाई, संसारकै उत्कृष्ट देश सपनाको, संसारभरिकै सपनाको देश अमेरिका जस्तो ठाउँमा बस्ने डियर आइमाई, तिमी कस्तो खालको है, तिम्रो अनुहार हेर्ने बित्तिकै मलाई पहिला कतै केही नहुँदाखेरि पनि के यसो टिकटकमा आएर बोल्दाखेरि पनि कस्तो अलक्षिणी लाग्ने कि है, यस्तो नाक आँखा अनि त्यो जिउडाल अनुहार नै कस्तो अलक्षिणी लाग्ने, अनि एकदमै सबै भाँती पुर्याएर बोल्ने जस्तो, आफू मात्रै के के नजान्ने जस्तो भएर बोल्दा कस्तो अनौठो लाग्थ्यो कि मलाई, त्यो अनुहारै अनौठो लाग्थ्यो कि होइन। अनि पछि उसले मेरै विरुद्धमा बोलिरहेको थियो कतिचोटि, चिनेकै छैन केही छैन, यत्तिकै अर्थ नपर्थ होइन। अनि भएछ के भने मैले चाहिँ त्यो मेरो एक्स हस्बेन्डलाई अब त्यो बेलामा त्यस्तै थियो सिचुएसन, अनि मैले तालु यस्तो तक्लु भन्ने कुराहरूमा गर्दाखेरि अनि पछि के रहेछ भने उसको छोरोको टाउको तालु खुलेको रहेछ, अनि उसलाई पिन्च परेको रहेछ कि। मान्छेले यत्तिकै नेगेटिभ हुने होइन। अनि अब कसैले दाँतको बारेमा कसैले कसैले दारे भन्यो भने के मलाई नै भनेको भनेर म भुक्न थाल्नु त होइन नि त होइन। अनि आफूलाई एकदमै संस्कारी देखाउने, आफूलाई के के नदेखाउने, कसैले तक्लु भन्दाखेरि उसकै छोरालाई भनेको जस्तो पर्ने, कस्तो अनुहार हेर्दै अलक्षिणी आइमी जहिले पनि मेरो विरुद्धमा भुकिरहने कि, पहिला पनि भुकिरहेको थियो, अहिले पनि भुकिरहेको थियो। यत्रो यत्रो चाहिँ मिलियन मिलियन फलोअर भएको होइन, धेरै जस्तो बहिनीहरू दिदी बहिनीहरू एउटा आमा भनेको आमा हो भनेर सपोर्टमा यस्तो राम्रो राम्रो कुरा बोलिराख्दा होइन, बोलेर पनि एउटा हुन्छ नि मध्य मार्गमा लाग गरेर बोलिरहेको बेला, तर त्यो आइमीले चाहिँ अब्बुई यस्तो डेन्जर रहेछ यार, छ्या छ्या छ्या, मैले भनेको ठिकै रहेछ। अनि सुरुबाटै के एकदमै नेगेटिभ के पुरै पुरै पुरै, उसलाई त कस्तो जेलस भएछ कि बिचरा है। उसको पनि मैले कहिले एक्लै मात्रै भिडियो देख्छु होइन, हस्बेन्डसँग पनि देख्दिनँ। अनि कस्तो अनि नराम्रो हिस्सी नै नपरेको है, कस्तो नराम्रो हिस्सी नै नपरेको, उसले मेरो बारेमा जहिले पनि जे पनि भुक्ता हुन्छ नि उसको बारेमा मैले भन्न पाउँछु क्या उसलाई। कस्तो नराम्रो स्वरूप, अनुहार, निधार, आँखा होइन, कस्तो नराम्रो, कस्तो कस्तो इरिटेट लाग्ने है। अनिखेर जहिले पनि मेरो बारेमा भुकिरहेको हुन्छ। अनि उसको बारेमा अनि उसले मलाई मेरो बारेमा भन्दाखेरि मैले नि उसको बारेमा भन्न पाउँछु कि। अनि कहिले पनि उसको चाहिँ हस्बेन्डसँग कसैसँग देख्दिनँ होइन। अनि त्यस्तै नराम्री मान्छेले आफू एकदम संस्कारी हुँ के के नहुँ भन्ने मान्छेले चाहिँ अनि कस्तो रोमान्टिक गीतहरूमा पनि कहिले कहिले बनाउँदाखेरि ए भगवान् मलाई चाहिँ कति हाँस उठ्छ, लाज लाग्छ कि। संस्कारी मान्छेले चुप लागेर चाहिँ एकदमै संस्कार भएर ऊ बस्ने नि होइन। फेरि संस्कारमा पनि फेरि सिन्दुर पोते यताउति केही लागेको छैन होइन। अनुहार पनि कस्तो नराम्रो, मलाई चाहिँ कस्तो लाग्छ कि अनौठो लाग्छ कि, स्वरूप नै अनौठो लाग्छ होइन। अनि एकदमै कस्तो पाठी स्मार्ट एकदमै कस्तो नहुँ भने जस्तो बोलेको फेरि कस्तो नसुहाउने जस्तो लाग्छ होइन। अनि उसले जतिखेर नि मलाई खेदि नै रहेको हुन्छ कि, न उसको पोइ लुटेको, न उसको छोरोलाई भड्काएको, न केही गरेको, किन त्यो आइमाई मेरो पछि लागेको रहेछ, कति हिस्सी नपरेको, कस्तो नराम्रो महिला है। कसैले यस्तो बेलामा चाहिँ यो आमा छोराको कुरामा उसले खालि मलाई चाहिँ अब मेरो बोयफ्रेन्ड मैले नराखेर तिमीसँग पठाइदिउँ त खोइ तिम्रो नि सँग त पोइ त देखेको छैन, कति धेरै डाँड रिस नि हे भगवान्। यसरी अर्काको खोइरो खन्दाखेरि त फेरि अमेरिका होस् कि उहाँ मङ्गल ग्रहमै भए पनि कुन दिन तिम्रो पनि देखिन्छ के। त्यसरी यसरी अर्काको खेदो खन्न, यसरी भुक्न हुन्न के अरूको विरुद्धमा, तिम्रो देख्न पाइहालियो टिकटकमा।